नमस्कार, देशसञ्चार शून्य समयमा म युवराज घिमिरे। आज अलिकति फरक प्रसङ्ग, नेपालको छिमेकी भारतको बिहार राज्य जुन नेपालका कैयौँ जिल्लासँग सिमाना जोडिएको छ, त्यहाँ निर्वाचन हुँदैछ। त्यहाँको विधानसभाको, जसलाई स्टेट एसेम्ब्ली पनि भनिन्छ, आगामी अक्टोबर र नोभेम्बरमा। स्वाभाविक प्रक्रिया अन्तर्गत त्यहाँको इलेक्ट्रल रोल अथवा जुन मतदाता सूची छ त्यसको समीक्षा भइरहेको छ र प्राप्त जानकारी अनुसार अथवा भारतीय मिडियामा आधिकारिक स्रोतलाई उद्धृत गर्दै दिएको समाचारमा त्यो इलेक्ट्रल रोल अथवा मतदाता सूचीबाट थुप्रै नेपालबाट बिहा भएर गएका महिलाहरूको नाम हटाइँदैछ र जुन महिलाहरूको नाम हटाइँदैछ त्यसमा अधिकांश यादव समुदायका र मुस्लिम्सहरू छन्। यो पृष्ठभूमि, यो तथ्यलाई हामी नेपाल भारत द्विपक्षीय सम्बन्ध, नागरिकताको विषय र नेपालीहरू कसरी एकतर्फी रूपमा उदार बन्ने क्रममा अपमानित भएका छन् अथवा फरक ट्रिटमेन्ट भएको छ त्यसको पनि हामी विवेचना गर्नेछौँ। अहिले भारतका केही सञ्चार माध्यमहरूमा यो विषयले प्रमुखता पाइरहेका छन् र एउटा आर्टिकल म उद्धृत गर्न चाहन्छु। Election Commission of India, ECI लेखेको छ, Election Commission of India complicates Indo Nepal relation भन्ने। एजाज अशरफ त्यहाँका प्रख्यात र सम्मानित कलमनिस्ट हुन्। उनी आउटलुक म्यागजिनमा फरेन अफेयर्स सेक्सनका हेड थिए र हामी एक किसिमले सहकर्मी पनि थियौँ, सँगै काम गरेका थियौँ। म त्यही हैसियतमा पोलिटिकल एन्ड करेन्ट अफेयर्स सेक्सनमा काम गर्थेँ आउटलुकमा त्यो बेलामा। उनले अहिले के लेखेका छन् भनेदेखि यो इलेक्ट्रल रोल अथवा मतदाता सूचीलाई रिभ्यू गर्ने क्रममा त्यहाँबाट विदेशबाट आएका भनेर थुप्रै मुस्लिम्सहरू, रोहिङ्ग्या भनिएको छ त्यहाँ, र अरू मुस्लिम्सहरूको नाम हटाइएको छ र त्यसमा नेपालबाट बिहा गरेर गएका पनि महिलाहरूको नाम पनि हटाइँदैछ। उनले आफ्नो कलम जुन मिड डे त्यहाँको एउटा पत्रिका हो, बम्बईबाट निस्किन्छ त्यो, र त्यसलाई देशसञ्चार इङ्ग्लिसले पनि साभार गरेको छ हिजो अथवा मङ्गलबारका दिनमा। यहाँहरूले हेर्न सक्नुहुन्छ एजाज अशरफको आर्टिकल। त्यसमा के भनिएको छ भनेदेखि नेपाल र भारतका बीचमा नागरिकता, बसोबास, एक अर्को मुलुकको नागरिकहरूलाई अर्कोतिर बसोबास गर्नलाई रेसिप्रोकल अथवा समान रूपमा अधिकार छ 1950 ट्रिटी अन्तर्गत। तर भारतमा नागरिकताको प्रावधान के छ भनेदेखि कमसेकम 7 वर्ष त्यहाँ बसेको हुनुपर्छ, कुलिङ पिरियड। नेपालबाट बिहा गरेर गएका महिलाहरूलाई 7 वर्षपछिपछि नागरिकता, त्यहाँको नागरिकताको लागि उनीहरू एलिजिबल हुन्छन् अथवा योग्य मानिन्छन्। नेपालमा 2023 सालमा जुन संविधान संशोधन भयो नागरिकता कानुनलाई सच्याउनलाई, त्यसमा के के प्रावधान राखियो भनेदेखि त्यताबाट बिहा गरेर आएका, विदेशबाट बिहा गरेर आएका महिलाहरूको हकमा उनीहरूले तत्काल नागरिकता पाउँछन् अथवा आफ्नो विवाहको सर्टिफिकेट सिडिओ अफिसलाई सुम्पिएपछि उनीहरू भोलिपल्ट नेपाली नागरिक हुन्छन् र एक दुईवटा पोस्ट, राष्ट्रपति, उपराष्ट्रपति, सेनाका प्रमुख लगायतका केही पोस्ट बाहेक सबै मतदाता मात्रै होइन, सबै पोस्टमा जाने हक उनीहरूले राख्छन् नागरिकका रूपमा। यहाँ त्यो बेला पनि विवाद भएको थियो, तर हामी सबैलाई थाहा छ नागरिकता कसरी मकै बाँडे जस्तो बाँडिन्छ। एउटा विशेष उसमा कुनै एउटा नेसनल कन्सेन्सस नबनाइकन हामीले देखेका छौँ। पार्टीहरूको दोहोरो चरित्र हामीले देखेका छौँ। पार्टीहरूले आर्थिक विधेयक बनाएर संसदबाट नागरिकता सम्बन्धी विधेयक पारित गर्न खोजेका हामीले ती कुप्रयासहरूलाई पनि देखेका छौँ। र यता आएर बिना राष्ट्रिय सहमति नागरिकता जस्तो संवेदनशील र महत्त्वपूर्ण अनि मुलुकको मुख्य पहिचानको विषयलाई कति हल्का रूपमा संसदले पास गरेको छ, हामीले त्यो देखेका छौँ।
र अहिले त्यहाँ आवाज उठ्न के थालेको छ भने त्यो 2021 को सेन्ससलाई कोट गर्दै अजाज अशरफ आफ्नो आर्टिकलमा के लेख्छन् भनेदेखि नेपालमा यादवहरूको पपुलेसन 4.5% छ राष्ट्रिय जनसङ्ख्याको, त्यसले मुस्लिम पपुलेसन 4.86% छ अथवा 3 करोडको 4.86 र 3.3%, 3 करोडको 4.5। र बिहा गर्नेहरूको सङ्ख्या पनि त्यही समुदायबाट ज्यादा छ, खास गरेर बिहार, उत्तर प्रदेश र अरू राज्यमा पनि अलिअलि नेपालबाट त्यहाँ बिहा भएर जाने गरेका छन् र तिनीहरू अब मतदाता सूचीमा रहने छैनन्। पहिला पहिला नागरिक भइसकेको मानिन्छ, मतदाता सूचीमा हुनु भनेको पहिला नागरिक भइसकेको, तर भारत सरकारको अथवा इलेक्सन कमिसनको अहिलेको निर्णयअनुसार उनीहरूलाई ठुलो सङ्ख्यामा हटाइँदैछ। राजनीतिक रूपमा विश्लेषण गर्दा के भनिएको छ भनेदेखि यादव र मुसलमानहरूले अक्सर त्यहाँको बीजेपीको विरोध गर्ने भएको भएर बीजेपीलाई राजनैतिक सुविधा दिनलाई अथवा फाइदा दिनलाई यो निर्णय इलेक्सन कमिसनले गरेको छ। त्यो इन्डियाको इन्टरनल प्रब्लम हो। तर नेपालको पार्लियामेन्टमा सायद नेपालको पार्लियामेन्टमा यो कुरा थाहा छ कि छैन त्यो पनि हामीलाई थाहा छैन, यो कुरा उठेको छैन, न त परराष्ट्र मन्त्रालयले नै यसमा केही आपत्ति जनाएको छ। नागरिकता कुनै मुलुकमा हुँदाखेरि समान, अब एउटै जात जातिका छन्, धर्मका छन्, एथनिक ग्रुपका छन्, उनीहरूको बिचमा सांस्कृतिक कारणले, परम्पराका कारणले यताउता सीमापारी वारी बिहा हुनु स्वाभाविक हो। तर नेपालबाट त्यहाँ विवाह भएर गएका व्यक्तिहरू वर्षौँसम्म पनि नागरिकताबाट वञ्चित हुनु, मतदाताको अधिकारबाट वञ्चित हुनु, एक किसिमले स्टेट लिस्ट भन्नु र नेपालमा असाध्यै अभूतपूर्व खालको उदार एउटा नागरिकता नियम कानुन पास गरेर यहाँ त्यो सुविधा दिनु, त्यसमा कमसेकम एउटा प्यारिटी हुनुपर्छ भन्ने मान्यता। एउटै किसिमको विषयमा दुई मुलुक नागरिकताको विषयमा दुई मुलुकले समान मान्यता अपनायो भनेदेखि त्यो सहज हुन्छ यता र उताका व्यक्तिहरूलाई क्रस म्यारेजेस पर्याप्त भएको अवस्थामा। र यो नेपाल सरकारले पनि चिन्ता व्यक्त गर्नुपर्ने कुरा हो, किनभनेदेखि युरोपियनहरूले, विदेशीहरूले र नेपालभित्रै पनि हामीले पनि पटक पटक उठाएको कुरा के भने कोही पनि व्यक्ति स्टेटलेस हुनु हुँदैन, मतदान गर्न नपाउने व्यक्ति स्टेटलेस हो, त्यो मान्यता हो। त्यसबाट अहिले एउटा विचित्रको अथवा अनौठो परिस्थिति बिहारमा सृजना भएको छ। भोलि त्यहाँको सरकारले अनागरिकहरूको लागि भनौँ न एउटा अनिश्चित वातावरण मतदाताबाट मतदाता सूचीबाट भएपछि अरू अनिश्चितताका उनीहरूको जीवन अनिश्चित हुने खालको निर्णय लिन्छ कि त्यसबारे हामीलाई स्पष्ट छैन। तर यो मुद्दा कमसेकम बिहारमा एउटा इस्यु बनेको छ। नेपाल सरकारले कसरी यसलाई हेर्छ? प्रधानमन्त्री केपी ओलीको भारत जाने सेप्टेम्बर 16 र 17 मा हुने अनौपचारिक खबरहरू आएका छन्, मलाई थाहा छैन, किनभने त्यो भिजिटका यात्राहरू हामीले पाएको छैन। भिजिटका एजेन्डा यात्राहरूको विवरणको बारेमा विवरण हामीले आधिकारिक रूपमा प्राप्त गर्न सकेका छैनौँ। तर के ओलीले यो कुरा उठाउन सक्लान्? उनले पहिले त नागरिकता सीमाको कुरा पनि उठाउने कुरा गरेका थिए, अहिले के गर्छन् थाहा छैन। र अलिकति बदलिँदो ओली अथवा नेपालका कुनै पनि राजनीतिज्ञले आफ्नो बोली फेर्नमा टाइम लगाउँदैन र ओलीले यसपल्ट विजय कुमार पाण्डेलाई दिशानिर्देशमा दिएको अन्तर्वार्तामा उनले के भनेका छन् भने भारतले मलाई कहिले पनि अप्ठ्यारो पारेको छैन, असहज परिस्थिति उत्पन्न गराएको छैन, ब्लकेट पनि मेरो टाइममा होइन। त्यो टेक्निकल्ली उनले भनेको कुरा ठिक हुनसक्छ, किनभनेदेखि त्यो बेला नेपाली काङ्ग्रेस र एमालेको बिचमा अथवा ओली र सुशील कोइरालाको बिचमा के सहमति भएको छ थियो भनेदेखि 2015 असोजमा संविधान जारी गर्ने, संविधान जारी गरेपछि नेतृत्व ओलीलाई दिने, सरकारको नेतृत्व, र संविधान जारी हुने बित्तिकै भारतले के भन्यो भनेदेखि हामीले यसबारे एउटा हामीले we have taken note of it, उनको कोट अनकोट प्रतिक्रिया त्यो थियो। त्यो हामीले यसको यो जानकारी हासिल गरेका छौँ। तर त्यसबारे हुन त कुनै मुलुकको संविधान आन्तरिक व्यवस्था विषय हुन जान्छ, तर नेपालले 62-63मा 12 बुँदे मार्फत नेपालको आन्तरिक राजनीतिमा भारतको हस्तक्षेप, भारतलाई हस्तक्षेपको अधिकार सुम्पिएको थियो। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा भारतले नेपालको संविधान कहिले आउने, कस्तो आउने भन्ने चासो राख्ने नै भयो। तर त्यो बेलामा मुख्य रूपमा एमाले भारतको त्यो हस्तक्षेप, जयशङ्कर विदेश सचिव थिए, जयशङ्कर आएर तिमीहरू सारा डेट भन्दाखेरि नमान्ने, काङ्ग्रेस, एमाले, माओवादी सबैले त्यसको अवज्ञा गरेका हुन्। तर मुख्य कारण के थियो भनेदेखि ओली त्यो यदि सारेको भएदेखि ओली प्रधानमन्त्री हुन केही समय कुर्नु पर्थ्यो, जसको लागि पनि तयार थिएनन्। त्यसैले ओलीले भनेको टेक्निकली ठिकै हो। संविधान जारी हुँदाखेरि सुशील कोइराला प्रधानमन्त्री थिए र सुशील कोइराला प्रधानमन्त्री हुँदैमा ब्लकेड अथवा आर्थिक नाकाबन्दी सुरु भयो, तर त्यो 134 दिन रह्यो र ओलीले असत्य कहाँ बोले भनेदेखि त्यो 2 हप्तापछि जब ऊ प्रधानमन्त्री भए, संविधान जारी भएको 2 हप्तापछि, त्यसपछि त्यो ब्लकेड कन्टिन्यू गरे र पछि उनी जब इन्डियाबाट निम्तो आयो उनलाई प्रधानमन्त्रीको रूपमा, उनलाई ओलीले गरेका राम्रा कामहरू जसले नेपालमा अहिले पनि प्रशंसा पाएको छ, त्यो के भनेदेखि म ब्लकेडको अवस्थामा आउँदिनँ भनेपछि नेपाली सेनाको एउटा टिम गयो, त्यसले केही होमवर्कहरू गर्यो र त्यो ब्लकेड हटाइएपछि उनी गएका हुन्। तर ब्लकेड उनको टाइममा थियो। नेपालको प्रधानमन्त्रीले अथवा कुनै मन्त्रीहरूले संसदमै लगातार झुट बोलिराखेका छन् भनेदेखि एउटा पत्रकारलाई झुट बोल्न गाह्रो भएन, तर रेकर्डमा हामीले राख्नुपर्छ, तथ्य रेकर्डमा छ, ओलीको टाइममा यो ब्लकेड भएको हो। त्यसको के अर्थ लगाउँछन् थाहा छैन। अन्त त्यसमा त्यो इतिहासबाट कसरी त्यो यहाँसम्म आउँदाखेरि कसरी भारतसँगको सम्बन्ध हामीले मधुर बनाउने हो, कसरी विश्वासको वातावरण बनाउने हो, यो पक्कै पनि दुईवटा देशका सरकार प्रमुखहरूको बिचको कुरा पनि हो, सरकारी एजेन्सिज र नागरिकहरूको बिचको कुरा पनि हो। तर सत्य सत्य हुन्छ, असत्य असत्य हुन्छ। एउटा असत्य प्रधानमन्त्रीको मुखबाट आउँदाखेरि त्यो सत्य हुँदैन। र खालि अहिले चाहिँ के भनेदेखि भारतको बिहारमा ठुलो सङ्ख्यामा नेपाली महिलाहरू जसको बिहा भएर उनीहरू त्यहाँ गएका छन्, जसलाई आफूले घर, आफ्नो समाज र मुलुक मानेका छन्, त्यहाँ उनीहरू उपेक्षित र मतदानको अधिकारबाट वञ्चित हुँदैछन्। यो नेपालको चासोको विषय हुनुपर्छ। आजलाई यति नै, तर अहिले र इलेक्सनको बिचमा यसबारे के हुन्छ हामी अपडेटसहित यहाँहरू समक्ष उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी